एकदम ठुलो सहर छ। म तपाईँको घर दैलोमा आए पनि नआए पनि तपाईँहरू आफैले बुझ्नु जरुरी छ, हैन? यो देश बनाउने जिम्मा मैले मात्रै लिएर हुँदैन, कोही एकजना मान्छेले मात्रै लिएर हुँदैन। त्यसो भएको कारणले यो देश बनाउने अभियानमा हामी सबैजना उत्तिकै रुचिका साथ उत्तिकै एकछिन सुन्नु, एकछिन सुन्नु सबैले ल। के भएर कुही गर्छ, साह्रै धेरै कुही गर्छ त हो। ल सबैजना सबै के पो भयो, अलि ठुलो लाउ न हौ।
पछाडिको त्यो नोइज
ल खोइ कता भोट हाल्नुपर्छ। हामीसँग त्यो भिजन छ, विचार छ, दृष्टिकोण छ, दूरदर्शी नेतृत्व हामी चाहिँ नि निर्णय गर्न सक्ने हाम्रो क्षमता छ र त्यो अनुसारको हाम्रो चाहिँ नि गफ मात्रै होइन, हामीले काम पनि गरिरहेका छौँ। हिजो मात्रै पनि मैले एउटा गाउँका चाहिँ नि होइन दाजुभाइ दिदीबहिनीहरूले, श्रमदाताहरूले एउटा पुल बनाएको देखेँ है, बाँसकै भए पनि होइन तपाईँको चाहिँ एउटा पुल बनाएर उहाँहरूले परिवर्तन गरिराख्नु भएको देखियो। यो जागरण हामीले लिएका छौँ। श्रम संस्कृतिले सरकार गठन गर्यो भने मात्रै, श्रम संस्कृति नीति लेख्ने ठाउँमा पुग्यो भने मात्रै त्यो हामीले गर्न चाहेको हाम्रो श्रमको क्रान्तिले राष्ट्रिय नीतिको रूप लिन्छ। त्यस पछाडि देशमा उत्पादन, निर्माण होइन र सामाजिक परिवर्तन सहितको चेतनाको परिवर्तन सहितको विकासहरू हामी देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि एक थान सांसद जितेर जाने कुरा मात्रै होइन यो है। मैले भनिरहेको छु, एमालेबाट तपाईँले जिताएर पठाउनु भयो भने एक थान सांसद मात्रै हो जसले केपी ओलीलाई गएर भोट हाल्छ। कङ्ग्रेसबाट तपाईँले चाहिँ जिताएर पठाउनु भयो भने त्यहाँबाट पनि एक थान सांसद मात्रै जाने हो जसले गगन थापालाई भोट हाल्छ। शरिनलाई तपाईँको चाहिँ जिताएर है, तपाईँको घन्टीलाई जिताएर पठाउनु भयो भने त्यसले पनि एक थान तपाईँको चाहिँ सांसद मात्रै दिन्छ, त्यसले बालेन शाहलाई भोट हाल्छ अथवा रवि लामिछानेलाई भोट हाल्छ। तर हर्क साम्पाङ मात्रै त्यस्तो एउटा उम्मेदवार हो धरान उपमहानगरपालिकाको तर्फबाट, सुनसरी 1को तर्फबाट, जसलाई भोट हालेपछि चाहिँ एउटा के हुन्छ भन्दाखेरि हर्क साम्पाङ आफै श्रम संस्कृति पार्टीको अध्यक्ष भएको नाताले एउटा प्रधानमन्त्रीको उम्मेदवार हो हर्क साम्पाङ। जत्रो परिवर्तन हामी श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा हालेर ल्याउन सक्छौँ, त्यत्रो परिवर्तन अरू पार्टीको भोट तपाईँको चिन्हमा हालेर भोट ल्याउन सक्दैनौँ। र जुन किसिमले मैले कुराहरू उठान गर्न सक्छु र जुन किसिमले उठान गरेका कुराहरूलाई बिट मार्न सक्छु होइन, तपाईँको छैन ती कुराहरूलाई हेर्दाखेरि अरू मान्छेहरूभन्दा मैले तपाईँहरूको हक अधिकारको बारेमा पनि, सांस्कृतिक हक अधिकारको बारेमा, सामाजिक हक अधिकारको बारेमा, कानुनी हक अधिकारको बारेमा, सेवा सुविधा पाउने प्रशासनिक हक अधिकारको बारेमा जे कुरा म उठाउन सक्छु र गर्न सक्छु, अहिले उठेका तपाईँको उम्मेदवारहरूले गर्न सक्दैनन् है। गफ गरेर आएको मान्छे होइन म। 3.5 वर्षमा यस्तो एउटा नमुना नेपालमा देखाइयो है, त्यस्तो नमुना काम गरेर आएको मान्छे पनि हो म। त्यसले गर्दाखेरि गफ होइन, कामबाट प्रमाणित भएको मान्छे, काम गरेर मात्र विश्व कीर्तिमान राख्ने मान्छे पनि हो म। त्यसो भएको कारणले गर्दाखेरि यसपालि मलाई सुनसरी 1बाट तपाईँले जिताउनुपर्छ। म लगायत तपाईँको चाहिँ झापा 5बाट हामीले समीर तामाङलाई के अरे उठाएका छौँ, त्यहाँ पनि हामी जित्नुपर्छ। देशैभरि हाम्रो उम्मेदवारहरू जित्यो भने यो एउटा श्रम संस्कृतिको सुरुवात हुन्छ देशमा है। काया पलटकारी तपाईँको चाहिँ हामी काम गर्न सक्छौँ। यसको बारेमा लामो समय, 1 वर्षसम्म म बहस गर्न तयार छु होइन, तर आवश्यक छैन होला। मर्निङ सोज the day, सानो एउटा मुना पलाउँदै गर्दै थाहा हुन्छ है, बेसरी कुन चाहिँ बिरुवा हो भनेर बेसरी ठुलो भएर बुढो भएर पर्खिराख्नु पर्दैन। सानो बिरुवामै हामीलाई थाहा हुनुपर्छ के को बिरुवा हो भन्ने। र श्रम संस्कृतिको त्यस्तो बिरुवालाई हामीले यो देशको राष्ट्रिय नीति बनाउने ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि तपाईँहरूको अमूल्य भोट होइन तपाईँको छैन माटो चिन्हमा हाल्नुपर्छ। यहाँहरूले तपाईँलाई चाहिँ थाहा भएकै कुरा हो, नयाँहरू पनि हामी थुप्रै छौँ, पुरानोको त कुरा गर्न चाहन्न, नयाँको कुरा गर्न चाहन्छु म है। किन भन्दाखेरि नयाँ मान्छे कन्फ्युज भइरहेको छ अहिले, मिडिया मेनिपुलेसन। अब थुप्रै तपाईँ 21 अर्ब पैसा चाहिँ यो दुनियाँ गर्नलाई छुटाएको छ भन्थ्यो म जेएनजीको आन्दोलन ताका जाँदाखेरि। त्यो पैसाहरू प्रयोग गरेर धेरै मान्छेहरूलाई, धेरै मिडियालाई चाहिँ नि होइन किटबेच गरिएको चाहिँ नि यहाँनिर छ। र ती मान्छेहरूले अफवाह फैलाइराखेका छन्, ती अफवाहको पछाडि नलाग्नुहोस् है। देशमा कस्तो मान्छे चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ कि चाहिँदैन, हैन? प्रष्ट विचार भएको मान्छे चाहिन्छ कि चाहिँदैन है? जवाफदेहिता सहितको मान्छे चाहिन्छ कि चाहिँदैन? कठोर परिश्रम गर्न सक्ने, काम गरेर तपाईँको चाहिँ देश बन्छ भन्ने विश्वास लिएको मान्छे चाहिन्छ कि चाहिँदैन है? यी कुराहरू हामीले बुझ्न जरुरी छ। यस्ता कुराहरू हामी बुझ्न सक्दैनौँ भने हामीले भोट हालेको कुनै अर्थ रहँदैन। बरु त्योभन्दा तपाईँको घरमै बस्दाखेरि ठिक हुन्छ होला, म त्यो भन्न चाहन्छु। चुनाव चिन्ह माटोमा यसपालि जति भोट आउँछ त्यति मान्छेले मात्रै नेपाललाई माया गरेको हुन्छ भन्ने म दाबी नै गर्छु। धेरै कारणहरू छन् है। अहिले एउटा चाहिँ नि घन्टी बजाउँदै हिँड्ने पार्टीले भर्खरै तपाईँको चाहिँ विभिन्न खालका चाहिँ घटनाहरू घटाइराखेका छन्। विरोध गर्यो नभन्नुहोला, चर्चा मैले गर्नुपर्छ। एउटा चाहिँ सचेत नागरिकको हैसियतबाट पनि मैले यो कुरा उठाउनुपर्छ। हिजो मात्रै उम्मेदवारको चाहिँ होइन गाडीले रौतहटमा एउटा बालिकालाई किच्याएर मार्यो है। यो सरकारले त्यो तपाईँको चाहिँ हत्या गर्ने, त्यसरी चाहिँ तपाईँको बालिका मार्ने त्यो उम्मेदवार, त्यो तपाईँको चाहिँ उसलाई कारवाही गर्नुपर्छ। स्थितिको शासन हो यो है। कोही कसैले कसैलाई मार्दाखेरि हुने, कोही कसैले कसैलाई काट्दाखेरि हुने नि सहनु पर्ने भन्ने स्थिति होइन। न्यायको पक्षमा श्रम संस्कृति उभिन्छ, न्यायको पक्षमा हर्क साम्पाङ उभिन्छ, हर्क साम्पाङको टिम उभिन्छ है। मैले बारम्बार भनिरहेको छु, अहिलेको सरकार भनेको बालेनको सरकार हो, मैले बारम्बार भनिरहेको छु। त्यसले गर्दाखेरि सबै सेक्युरिटी जति बालेनलाई मात्रै, बालेनको हैसियत के हो र? एउटा उम्मेदवार हो, त्यस्तो उम्मेदवार त म पनि हो है। यहाँ थुप्रै छौँ हामी, हजारौँ उम्मेदवार छौँ अहिले, तर भयभरको सेक्युरिटी चाहिँ उसलाई मात्रै। श्रम संस्कृतिले चुनाव पछाडि स्पष्टीकरण लिन्छ है, अहिलेको आइजिपीको स्पष्टीकरण लिन्छ, अहिलेको गृहमन्त्रीको स्पष्टीकरण लिन्छ। एउटा मान्छेलाई मात्रै राजकीय सुरक्षा दिने, हामीले त खोइ त यहाँ म आइराखेको छु, एउटै पनि पुलिस देख्दिनँ त, अघि बिहानदेखि देख्छु म, छ यहाँ कोही आएको छ सादा पोसाकमा छ भने म हो भन्नु छैन है। ऊ चाहिँ जहाँ हिँड्दाखेरि पनि ट्याटु ट्याटु भइहिँड्नु अरे। हा, यहीँबाट थाहा हुन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ है। सुकुम्बासीहरूलाई म विशेष गरी भन्दैछु है, सुकुम्बासीहरूले आफ्नो घरमा डोजर चलाइ माग्नु होइन हुँदैन, कुरा बुझ्नु। यो घन्टी हल्लाउने पार्टीले त्यसको मान्छे को छ त्यो राम्रो बुझ्नु। बालेन शाहले हिजो के गर्थ्यो होइन, सारा सुकुम्बासीलाई चाहिँ नि भत्काउनका लागि दुनियाँभरको गरिहिँड्ने मान्छे फेरि अहिले चाहिँ तपाईँको बस्ती बस्तीमा कुदिनेको पनि देख्छु। अब यसलाई विरोध गरेको नभन्नु होला, भएको कुरा गरेको। यो टेम्पूलाई टेम्पू भन्नुपर्छ मैले, पर्दैन? यो चाहिँ तपाईँको छैन होइन, के जति माल पानी कि के जति दाल पानी भन्नेले दिएको छैन 8 करोडको गाडी हो भन्नु मिल्छ मैले? नचाहिने कुरा। टेम्पू नै हो, हरियो कलरको छ भन्नुपर्छ होइन? हो, त्यो भनेको मात्रै, विरोध गरेको नभन्नुहोस्। साँचो कुरा बोल्न सक्नुपर्छ नेपालीले, साँचो कुरा सुन्न सक्नुपर्छ नेपालीले। साँचो कुरा होइन गर्न नसकेको कारणले, सुन्न नमानेको कारणले देश बिग्रियो है। आफ्नो आमाले गल्ती गरेको छ भने पनि आमालाई तपाईँले गल्ती गर्नुभयो भनेर भन्न सक्नुपर्छ, किनभने नेपाल आमाभन्दा ठुलो आफ्नो आमा पनि हुँदैन। यो नेपाल आमालाई जोगाउने कुरा हो है। फटा काम गरिराखेको छ उसलाई राम्रो भन्नुपर्ने हामीले, त्यो हुँदैन। त्यो खालको तपाईँको चाहिँ नि हामी बन्नु हुँदैन। म सबैलाई त्यो भन्न चाहन्छु, सचेत बन्नुहोस् नेपाली युवा, तपाईँहरू सचेत बन्नुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देश बनाउने अभियान हामी सबैको साझा अभियान हो। यो हाम्रो यहाँबाट बन्नुपर्छ, छातीबाट बन्नुपर्छ, टाउकोबाट बन्नुपर्छ। छातीमा देशको माया हुनु पर्यो, टाउकोमा सचेतना र विवेक हाम्रो चाहिँ नै हुनु पर्यो। त्यो भएन भने यस्ता नानीहरूको भविष्य बन्दैन। यता आउनु त नानी, ए कति राम्रो नानी छैन, कसको छोरा हो? आमा खोइ, बाबा खोइ, केही छैन, घरमा छ, यतै होला छिमेकी। अब यस्ता नानीहरूको भविष्यमाथि खेलवाड गर्न मिल्छ हामीले? भोट जथाभावी मलाई थाहा छ, हामी भोट बेच्दैनौँ, मासु भातमा भोट बेच्दैनौँ, पैसामा भोट बेच्दैनौँ। तर अझै पनि पैसा बाँड्ने मान्छेहरू यता त्यता भन्नेहरू सुन्छु म, होइन? त्यस्ता फटारले बाँडेको पैसा भनेको उसले 10 नङ्ग्रा खियाएर कमाएको पैसा हो र? होइन है। पुल बनाउने पैसाबाट कमिसन खाएको छ, बाटो बनाउने पैसाबाट भ्रष्टाचार गरेको छ है, नदी नाला बेचेको छ, त्यस्ता असमान सन्धि सम्झौता गरेको छ, विदेशी प्रभुलाई ढोगेको छ।
है। विभिन्न खालका छिमेकी मुलुकतिरबाट गाडी साडी पनि स्पोन्सर भयो। यस्ता मान्छेहरूले गर्दाखेरि त्यो तपाईँको भेला भएको कालो धन चाहिँ बाँडिराखेको छ है। हाम्रो युवाहरू पनि यस्तो गरेर चलिराखेको छ केही चाहिँ, तर हिजो त धेरै कम भयो होइन, कराउँदा कराउँदा धेरै कम भयो। हुन्छ तिमी उता जाऊ, त्यहाँ बस ल, हो कि होइन है। कपाल यस्तो ठाडो बनाएर यस्तो गरेर हाम्रो युवा पनि हिँडिरहेछ, लाटाहरू होइन, लाटा हो कि होइन? त्यस्ता लाटा युवाहरूलाई पनि म सचेत गराउन चाहन्छु, त्यसो नगर्नुहोस्। सिनोको टुक्रा पक्रेर खाने होइन हामी भनेको 10 नङ्ग्रा खियाएर तपाईँको चाहिँ बाँच्ने नेपाली। सिनोको टुक्रा खाएको हो त्यो। तपाईँहरूलाई चुनावमा मासु भात कसैले खुवाउँछ भने त्यो सिनोको टुक्रा हो, त्यो सिनो खाएको हो तपाईँले भनेर बुझ्नु। देशलाई काटेर तपाईँको चाहिँ भोज लाउने मान्छेहरूको कमी छैन यो देशमा। त्यो देशको रक्षाको लागि आएको शक्ति हो श्रम संस्कृति। म त्यो भन्न चाहन्छु, भ्रमको पछि नलाग्नुहोस्। यहाँ मिडियाहरूले भनेको देख्छु थुप्रोले, ए हर्क साम्पाङलाई हराउनलाई को को दलहरू मिल्ने अरे भन्ने मिडियाहरूमा सुन्छु क्या म। जति दल मिल्दा पनि केही हुँदैन, केही हुन्छ? हुँदैन। जनताले निर्णय गरिसक्यो। यहाँ म घर दैलो गर्दा पनि कति भन्नुहुन्छ, ए नआउँदा पनि हुन्छ भन्नुहुन्छ, तथापि मैले मेरो काम गर्नुपर्छ भनेर म आएको है। म भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यतिखेर होइन जति हामी आएका छौँ तीमध्येको सबभन्दा तपाईँको छैन निट एन्ड।